अरे रामको सीता होइन कि, रामको सीता होइन कि, मैले चिनिन कि रामको सीता होइन कि, रामको सीता होइन कि, मैले चिनिन कि रामको सीता होइन कि, रामको सीता होइन कि। ल है आमाहरू दिदीबहिनीहरू नाच्नु पर्यो हजुर। यहाँ क्यामेरा बेरोजगार हुने भयो हजुर, सबैजना नाचौँ है। मैले चिनेन कि रामको सीता होइन कि, रामको सीता होइन कि, मैले चिनिन कि रामको सीता होइन कि, रामको सीता होइन कि, मैले चिनिन कि रामको सीता होइन कि, रामको सीता होइन कि, होइन कि, मैले चिनिन कि रामको सीता होइन कि, रामको सीता होइन कि, मैले चिनिन कि रामको सीता होइन कि, रामको सीता होइन कि, मैले चिनिन कि रामको सीता होइन कि, रामको सीता होइन कि, मैले चिनिन कि रामको सीता होइन कि, रामको सीता होइन कि, होइन कि। हरे हरे गाउँ कि नगाउँ भजन हो कि होइन? लौ न आमाहरू साह्रै भयो, हेर्नुहोस् त क्यामेरा बेरोजगार हुने भयो के। लौ न हजुर साह्रै हुने भयो। यतातिर उठाउँ त 10-20 जना हौ न, यता आमाहरू दिदीबहिनी बस्नु भएको छ नि। लौ त हेर्नु हाम्रो यहाँ क्यामेराम्यानले कति मेहनत गरिरहनु भएको छ यहाँहरूकै लागि भनेर। ल है त क्यामेरामा देखिएको पनि पैसा पर्दैन, फेरि पैसा तिर्नुपर्छ भनेर होला सबैजना, सबै जे कुरामा नि गाह्रो मानेर हुन्छ त भने। भक्तवत्सल भगवानको ल उठ्नुहोस् त हजुर, सबैजना उठाउँ त हजुर, उठाउँ। हरे यतातिरबाट नि सबैजना है। हरे भजन गाउँ किन गाउँ नाच्ने भक्त छैन कि, नाच्ने भक्त छैन कि, भजन गाउँ किन गाउँ नाच्ने भक्त छैन कि, नाच्ने भक्त छैन कि, भजन गाउँ किन गाउँ नाच्ने भक्त छैन कि, नाच्ने भक्त छैन कि, भजन गाउँ किन गाउँ नाच्ने भक्त छैन कि, नाच्ने भक्त छैन कि। भजन गाउँ किन गाउँ नाच्ने भक्त छैन कि, नाच्ने भक्त छैन कि, भजन गाउँ किन गाउँ नाच्ने भक्त छैन कि, नाच्ने भक्त छैन कि, भजन गाउँ किन गाउँ नाच्ने भक्त छैन कि, नाच्ने भक्त छैन कि, छैन कि, भजन गाउँ किन गाउँ नाच्ने भक्त छैन कि, नाच्ने भक्त छैन कि, भजन गाउँ किन गाउँ नाच्ने भक्त छैन कि, नाच्ने भक्त छैन कि, भजन गाउँ किन गाउँ नाच्ने भक्त छैन कि, नाच्ने भक्त छैन कि, भजन गाउँ किन गाउँ नाच्ने भक्त छैन कि, नाच्ने भक्त छैन कि, छैन कि। हरे मैले चिनिन कि शिव गौरी हो होइन कि, शिव गौरी होइन कि, मैले चिनिन कि शिव गौरी हो होइन कि, शिव गौरी होइन कि, मैले।
थपिन पर्यो, घट्न भएन।
हो मैले चिनिन कि शिव गौरी हो होइन कि शिव गौरी होइन कि, मैले चिनिन कि शिव गौरी होइन कि शिव गौरी होइन कि, मैले चिनिन कि शिव गौरी होइन कि शिव गौरी होइन कि, होइन कि, मैले चिनिन कि शिव गौरी होइन कि शिव गौरी होइन कि, मैले चिनिन कि शिव गौरी होइन कि शिव गौरी होइन कि, मैले चिनिन कि शिव गौरी होइन कि शिव गौरी होइन कि, मैले चिनिन कि शिव गौरी होइन कि शिव गौरी होइन कि, मैले चिनिन कि शिव गौरी होइन कि शिव गौरी होइन कि, मैले चिनिन कि शिव गौरी होइन कि शिव गौरी होइन कि, होइन कि हरे।
हरे स्वर्ग अलमल दान गरे झलमल, दान गरे झलमल।
हो स्वर्ग अलमल दान गरे झलमल, दान गरे झलमल। स्वर्ग अलमल दान गरे झलमल, दान गरे झलमल। स्वर्ग अलमल दान गरे हो झलमल,
दान गरे झलमल।
हरि बोल।
ल है।
स्वर्ग अलमल दान गरे झलमल, दान गरे झलमल। स्वर्ग अलमल दान गरे झलमल, दान गरे झलमल। स्वर्ग अलमल दान गरे झलमल, दान गरे झलमल, झलमल। स्वर्ग अलमल दान गरे झलमल, दान गरे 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 झलमल, झलमल हरे।
हेरे दान गरौँ दानी स्वर्ग जाने हौ भने, स्वर्ग जाने हौ भने।
दान गरौँ दानी स्वर्ग जाने हौ भने, स्वर्ग जाने हौ भने। दान गरौँ दानी स्वर्ग जाने हौ भने, स्वर्ग जाने हौ भने। दान गरौँ दानी स्वर्ग जाने हौ भने,
स्वर्ग जाने हौ भने। नाचौँ न हो ल है।
हो दान गर दानी स्वर्ग जाने हौ भने, स्वर्ग जाने हौ भने।
गर दानी स्वर्ग जाने हौ भनी, स्वर्ग जाने हौ भनी, दान गर दानी स्वर्ग जाने हौ भनी, स्वर्ग जाने हौ भनी, दान गर दानी स्वर्ग जाने हौ भनी, स्वर्ग जाने हौ भनी, दान गर दानी स्वर्ग जाने हौ भनी, स्वर्ग जाने हौ भनी, दान गर दानी स्वर्ग जाने हौ भनी, स्वर्ग जाने हौ भनी, दान गर दानी स्वर्ग जाने हौ भनी, स्वर्ग जाने हौ भनी, दान गर दानी स्वर्ग जाने हौ भनी, स्वर्ग जाने हौ भनी, दान गर दानी स्वर्ग जाने हौ भनी, स्वर्ग जाने हौ भनी, हौ भनी हरे।
हौ भनी।
जय बोलो आनन्द गन्ध भगवानको सके धेरै गरौँ, नसके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, तर अवश्य केही न केही गरौँ।
जय।
श्री शिव महापुराण मासिक ज्ञान सामाजिक सद्भावको पहिचान। सके सधैँभरि आउँ, नसके कथा सुन्न र बेलुकी सत्रमा त आउनै पर्ने ठाउँ। बिहानी ठिक 6:30 बजे बढीमा 7 बजेदेखि हाम्रो पूजा आराधना हुन्छ। हरेक दिन नित्य धेरै धेरै आमा बाबाहरू आउनुहुन्छ, समूह समूहमा बसेर पालो नपाएर कुरेर 10 बजे 11 बजेसम्म पूजा गरेर जानुहुन्छ बिहानी सत्रमा। हजुरहरूले घरमा फुलेको फुल, दुबो, भेटी, पुष्प र घरमै आफैले खाने अन्न, एक मानो चामल इत्यादि लिएर यहाँ सिधादान इत्यादि सबै कर्म गर्न मिल्छ बिहानी सत्रमा। र 11 बजेसम्म त्यो हाम्रो पूजा आराधना हुने गर्दछ। र ठिक 12 बजेर मध्याह्न बारिसके पछाडि 12:15 बजे कलाकारज्यूहरू आउनुहुन्छ र ठिक 12 बजेर 30 मिनटदेखि 35 मिनट जाँदा म यहाँ आइपुग्छु। र हामी तत्पश्चात दिवाकालीन सत्रमा ठिक बेलुकी अर्थात् दिवा 3:30 बजेदेखि 3:45 बजेसम्म हामीले कथा हजुरहरूलाई श्रवण गराउँछौँ। हामीले बेलुकी सत्रमा हजुरहरूलाई कथा सुनाउन पाएका हुँदैनौँ। खै कथा सुनाउने भन्थे खालि नचाउँदै गीत गाउने गर्ने रहेछन् भन्नुहोला। दिवाकालीन सत्रमा दानवीर दाताको सम्मान पनि हुँदैन खासै, कथा मात्रै सुनाउँछौँ हजुरहरूलाई 3 घन्टा 4 घन्टा हरेक दिन बिहानी दिवा सत्रमा दिउँसो 12:15 बजेदेखि 1:15, 2:15, 3:15, 3:45 बजेसम्म लगातार कथा हामीले आजको दिनसम्म सुनाइराखेका छौँ। हजुरहरू दिवा सत्रमा हजुरहरू उमेर छ वयस छ भने आमा बेलुकी सत्रमा म गएँ, सासु आमा हजुर हिँड्नुहोस् जाउँ भनेर आफ्नै सासूलाई नभए आफै फुर्सद भने आफै वरिपरिबाट दौतेहरू सबै मिलेर कथा श्रवण गर्न दिवा सत्रमा आउनुहुनेछ। बेलुकी सत्रमा ठिक 7 बजेदेखि हाम्रो बेलुकी सत्र प्रारम्भ हुन्छ। त्यसै गरेर आज हाम्रो यस कार्यक्रममा हाम्रो टिकटक स्टार मेरो साथीको भाइ सुलभ पौडेलज्यूको आगमन भएको छ। उहाँ को को आउनुभएको छ सबैलाई मैले एकमुष्ट रूपमा आमन्त्रण गर्न चाहेँ। सुलभज्यू हजुरले सँगसँगै लिएर आउनुहोला। यहीँ आउनुभएको रहेछ, ल जोरदार तालीले सम्मान गरौँ त। अब छिट्टै उहाँ नायक पनि बन्दै हुनुहुन्छ आउँदो दिनमा, हामीले यो आशीर्वाद दियौँ उहाँलाई। धेरै सुन्दर पनि हुनुहुन्छ, शालीन हुनुहुन्छ, भद्र हुनुहुन्छ, हामी सबैको प्रिय सुलभ पौडेलज्यूको लागि एकपटक हात माथि गरेर जोरदार तालीले सम्मान गर्छौँ। हार्दिक हार्दिक सम्मान। मिडियाको क्षेत्रबाट आध्यात्म प्रवाह र त्यसै गरेर समाजसेवाको क्षेत्रमा हजुरहरूको दिन अझै उज्जवलमय भन्दै जाउन् भन्दै उहाँलाई हार्दिक हार्दिक शुभकामना, शुभ आशीर्वाद अर्पण गर्दै आउनुहोस्। अब हामी विलम्ब नगरी ध्वनि यन्त्र श्रद्धेय गुरुदेवलाई अर्पण गर्न चाहन्छौँ। मदन राज गुरुदेवलाई यो ध्वनि यन्त्र अर्पण गर्न चाहन्छौँ। सबैले अब हामी आरतीतर्फ लाग्नेछौँ है। अनि आरती पछाडि तिजको गीतमा नाच्ने है त। हिजोको तिजको गीत राम्रो थियो हो, टिकटक बनाउन मिल्छ गुरु, त्यहाँ भिडियो खिच्न मिल्छ कि नै भनेर पनि भन्नुहुन्छ। मिल्छ, हजुरहरूले आरती हुने बेलामा पनि सबैले भिडियो बनाउन मिल्छ। हजुरहरूले टिकटकमा फेसबुकमा कता कता राख्नु हुँदो रहेछ। अनि हजुरहरूलाई एउटा कुरा थाहा छ कि छैन, गाउँघरतिर हाम्रो यहाँको पर्चा पम्पलेट लिएर गएर ए हामी त्यहाँबाट आएको, हामीलाई भोजनको लागि पैसा दिनुहोस् भनेर कहीँ 1000 कहीँ 500 उठाएर लाखौँ रुपियाँ उठाएर गाउँ गाउँबाट कसैले लिएर लगेको रहेछ। हामीलाई थाहा थिएन। फोन गर्दै गुरु हामीले पनि हजुरलाई दान पठाएको छौँ भन्नुभयो। होइन हजुर आएको छैन नि भनेर भन्यौँ। यस्तो यस्तो दुईजना लेडिज अनि पुरुष समूह समूहमा मिलेर हजुरहरूको बगैँचाको कार्यक्रमको पर्चा पम्पलेट लिएर हामीसँग दान माग्न आउनुभएको थियो। लेख्दै लिएर जानुभएको छ, सबै धेरै गाउँबाट उठाउनु भएको छ भनेर राजपुर कुनै के सिरिगैँ बेला कुनै के के भन्ने ठाउँमा राप्ती गाउँपालिका गढवा गाउँपालिका गढवा बजार एरिया जताततै पैसा माग्दै हिँड्नु भएको रहेछ। हामीले त्यो देखेका छैनौँ र समाजमा हामीले सूचना अधिकारीलाई जानकारी पनि गरायौँ र हाम्रो यज्ञमा यहाँ आएर सचिवालयमा त्यहाँ दिएको दान मात्रै दान हुन्छ है। हामीले अन्त कसैलाई पैसा उठाउन पठाएका पनि छैनौँ। हाम्रो यो नाम लिएर, संस्थाको नाम लिएर कसैले तपाईँहरूलाई ब्ल्याकमेलिङ गर्न सकेको हुनसक्छ। तसर्थ सचेत रहनुहोला। यस्तो नगर्न वा त्यस्तो कसैले माग्न आयो भने नदिनु हुन पनि अनुरोध गर्न चाहन्छु भन्दै ध्वनियन्त्र श्रद्धेय गुरुदेवलाई अर्पण गर्न चाहन्छौँ। सबैले आरती गुरुदेवहरूको लागि एकपटक दुवै हात माथि गरेर जोरदार तालीले सम्मान गरौँ। जय जय होस्। हरि ओम।
हरि ओम। ओम ओम ओम। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलायतनो हरिः। भगवान सिद्धिविनायक श्री गणेश, जगज्जननी जगदम्बा पार्वती स्वरूपा भगवती शक्ति देवी शक्ति माता, भगवान आराध्य देव बाबा पशुपतिनाथ, बाबा विश्वनाथ मुक्तिनाथ, सम्पूर्ण देवी देवताहरू, सम्पूर्ण ऋषिमुनिहरू, सम्पूर्ण ब्राह्मण देवताहरू, आफ्ना आफ्ना सबै सबैका इष्ट देवता, कुल देवता अनि हामी सबैका पितृदेवता स्वाहा देवी, स्वधा देवी सबै सबैलाई आज भगवानको यो चरण कमलबाट म नमन वन्दना गर्दै सदा झैँ भगवानको यो दिव्य आरती महाआरती लिएर हामी उपस्थित भइसकेका छौँ। हामी महाआरती गुरुदेवहरू प्रेम गौतम, त्यसै गरी इन्द्र ढकाल अनि म आफ्नो तर्फबाट हजुरहरूलाई सबैलाई राधे राधे ल जय होस्। र सर्वप्रथम व्यासमा आसीन व्यासजी महाराजका चरण कमलमा म नमन वन्दना गर्दछु। त्यसै गरी आजको यस 17औं दिनको सन्ध्याकालीन सत्रको प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यू तथा सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा साना साना नानी बाबुहरू, सचिवालयमा खटिएर रहनुभएका हाम्रा सचिवालय मित्रहरू, त्यसै गरी हाम्रा कलाकार मित्रहरू, सुरक्षाकर्मीहरू तथा सबै सबैमा पुनश्च म हृदयबाटै सम्मान र सबैले राधे राधेको नमन गर्दै आजको यो महाआरती दिव्य आरती सत्रलाई म अगाडि बढाउन गइरहेको छु। र आजको महाआरतीकर्ता हामी बिचमा आउनुभएको छ। आजको महाआरतीको कर्ता हुनुहुन्छ आदरणीय बुवा दीप बहादुर खड्का तथा सम्पूर्ण खड्का परिवारको निमित्त, सम्पूर्ण खड्काका पितृहरूको उद्धारको निमित्त आज उहाँ प्रतिनिधि भएर आउनुभएको छ। ओम अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतो विवा यस्मरेत् पुण्डरीकाक्षं सभायाभ्यन्तर शुचिः। ओम पुण्डरीकाक्ष पुनातुः, ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातुः। ल अब आफ्ना इष्ट देवता, कुलदेवता, पितृदेवता, आफ्ना गुरुहरू सबै सबैलाई सम्झना गरौँ है। हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि सुशान्तिर्भवतु। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ लक्ष्मीनारायणाभ्यां नमः। ॐ उमामहेश्वराभ्यां नमः। ॐ वाणीहिरण्यगर्भाभ्यां नमः। ॐ सचीपुरन्दराभ्यां नमः। ॐ माता पितृचरणकमलेभ्यो नमः। ॐ इष्टदेवताभ्यो नमः। ॐ कुलदेवताभ्यो नमः। ॐ ग्रामदेवताभ्यो नमः। ॐ स्थानदेवताभ्यो नमः। ॐ वास्तुदेवताभ्यो नमः। ॐ सर्वेभ्यो देवेभ्यो नमः। ॐ सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। ॐ सिद्धि बुद्धिसहिताय श्रीमन्महागणाधिपतये नमः। विश्वेशं माधवं धुण्डिं दण्डपाणिं च भैरवं वन्दे काशीं गुहां गंगा भवानी मणिकर्णिकां। वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्मा विष्णु महेश्वरान् सरस्वती प्रणम्यादौ सर्वकामार्थसिद्धयेत् आयुकामार्थसिद्धयेत्। ॐ सिद्धिबुद्धिसहिताय श्रीमन्महागणाधिपतये नमः। हस्ते गन्धास्तपुष्पाणि गृहीत्वा संकल्पं कुर्युः। समादरणीय भगवत भक्तजन, भोलि अत्यन्तै पावन दिन छ, भोलि पूर्णिमाको दिन छ, गुरु पूर्णिमा। र यो पावन दिनमा हजुरहरू पनि महाआरती गर्न चाहनुहुन्छ भने आफ्नो नाम टिपाउन नबिर्सिनु होला है। भोलि अत्यन्तै पावन दिन, विशेष पूर्णिमा छ, त्यसमा पनि अझै गुरु पूर्णिमा। हरि ओम। तिथि विष्णु तथा वारं नक्षत्रं विष्णुरेव च योगस्य करणं विष्णु सर्वं विष्णुमयं जगत्। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। भन्नु होला ओम विष्णु, ओम विष्णु, ओम विष्णु। श्रीमद् भगवतो महापुराण पुरुषस्य विष्णुराज्ञयाः प्रवर्तमानस्य अद्य जगत सृष्टिकारिणो ब्रह्मणोऽग्नि द्वितीय परार्धे श्री श्वेतवाराह कल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशतितमे कलियुगे कलिप्रथमे भूर्लोके जम्बोद्वीपे भारतदेशे भरतखण्डे आर्यावर्तैकदेशान्तर्गतः नेपालदेशे पाशुपति क्षेत्रे गुहेश्वरी क्षेत्रान्तर्गतः पश्चिम दिग्भागे लमही नगरपालिकायां सार्वजनिक बगैँचायः पुण्यभूमौः षष्ठी संवत्सराणां मध्ये रौद्रनाम संवत्सरे श्री सूर्यः उत्तर दक्षिणायणे मासोक्तमे मासे श्रावण मासे आषाढ शुक्लपक्षे शुक्लपक्षायां चतुर्दश्यायां शुभ पुण्यतिथौः वासरस्तु वासरान्वितायां भौमवासरान्वितायां शुभयोगे शुभनक्षत्रे शुभराष्टे चन्द्रमसि अन्येषु ग्रहेषु शुभ शुभ स्थानस्थितेषु सत्सु एवं ग्रह गुणगण विशेषेण विशिष्टायां वेलायां शुभ पुण्यतिथौ अद्येह गोत्रः कौसल्य गोत्रोत्पन्नस्य नामः दीप बहादुर प्रसाद वर्मोहं ममः सपरिवारस्य सकुटुम्बस्य भन्नुहोला मम आत्मन श्रुति स्मृति वेदोक्त शास्त्रोक्त पुराणोक्त फल प्राप्त्यार्थम अप्राप्त लक्ष्मी प्राप्त्यार्थम प्राप्त लक्ष्मी चिरकाल पर्यन्तं संरक्षणार्थं सूर्यादि नवग्रह शान्त्यार्थं मम परिवारे दुःख कष्ट भय रोग निवारणार्थं मम परिवारे सुख शान्ति समृद्धि ऐश्वर्य वृद्ध्यार्थं आयु आरोग्यता वृद्ध्यार्थं मम समस्त पितॄणां ऊर्ध्वगति गमनार्थम अद्य दिने भगवान साम्ब सदा शिव द्वारा आशीर्वाद प्राप्ति कामनार्थं त्रय ब्राह्मण द्वारा महाआरती अहं करिष्ये। ल हे भगवान, हाम्रा सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै परिवारमा सबैका सुख शान्ति समृद्धि ऐश्वर्य वृद्धिको कामना अनि परिवारमा सबै सदस्यको दुःख कष्ट भय रोग सबैको निवारण होस् भन्दै आज भगवान साम्ब सदाशिवलाई साक्षी मान्दै त्रय ब्राह्मणा तीनजना ब्राह्मणका हातद्वारा मैले आरती गराउँदैछु मेरा सबै परिवारका नामद्वारा भनेर त्यो अगाडि लगेर चढाइदिनु भयो।
ओम जज्जाग्रतो दूरमुदैति दैवं तत्सुतस्य तथैवैति दूरङ्गमं ज्योतिखां ज्योतिरेकं तन्मे मनः शिव सङ्कल्पमस्तु सङ्कल्प सिद्धिरस्तु। जुन उद्देश्यका साथ उहाँले सङ्कल्प लिनुभएको छ, हे भगवान भोलेनाथ, उहाँको सम्पूर्ण मनोकामनाहरू हजुरले पुरा गरिदिनु होला भनेर हामी कामना गर्दछौँ र प्रार्थना गरौँ भगवानको। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। आदौ रामतपोवनादिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव संभाषणं बाली निग्रहणं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चाद् रावणकुम्भकर्णहननं एतद्धि रामायणं। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा परार्धं विहितमभिहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। जय जय करुणाब्धे श्री महादेव शम्भो। बोलो गौरी शंकर भगवान को, उमा महेश्वर भगवान को, सांब सदाशिव भगवान को, आजका कर्ताहरूको, भक्त और भगवान को जय जय श्री राधे श्याम। नमः पार्वती पते। शिव हर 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 महादेव शम्भो। अब हाम्रो महाआरती कार्यक्रमलाई हामी अगाडि बढाउँदैछौँ। सबैजनाले आनन्दका साथ, भक्तिभावका साथ भगवानको नाम स्मरण गर्दै त सबैजनाले ताली बजाउँदै जय जयकार गर्दै हामी महाआरतीमा प्रवेश गर्नेछौँ। हामी शिव ताण्डवमा सबै नाच्नेछौँ है। अनि नाचिएन भने पनि अन्तिमसम्म ताली जोरदारसँग ताली बजाउनेछौँ सबैजनाले। र सबैलाई भगवान साम्ब सदाशिवको कृपा आशीर्वाद रहोस्। श्रावणको महिना छ, सबैको कल्याण होस् भन्दै अबको क्रम महाआरती। जय होस्, कल्याण होस्, मङ्गल होस्।
ओम हरि ओम हरि ओम। लाउनु सब हामीहरू सबै मिलेर भगवानको नाम सङ्कीर्तन गाउनेछौँ। सबैले तालीले सेवा गर्दै जानुहोला। प्रेमपूर्वक सबैले भगवानको नाम सङ्कीर्तन गाउँ। गोविन्द बोलो हरे गोपाल बोलो,